मर्चवारको माटो, जहाँ जीवन आफै एक सङ्घर्ष हो, त्यहीबाट एउटा असाधारण सपना जन्मियो, चिकित्सक बन्ने। रूपन्देहीको सम्मरीमाई गाउँपालिका वडा नम्बर 5 देवानडिह गाउँमा बस्ने 22 वर्षीय युवा रामचन्द्र मल्लाहा माझीको जीवनकथा सङ्घर्ष, धैर्य र अटुट मेहनतको जिउँदो उदाहरण हो। मर्चवार जस्तो दुर्गम क्षेत्रको अति विपन्न परिवारमा जन्मिएर हुर्किएका रामचन्द्रले सीमित साधन, कठिन परिस्थिति र निरन्तर अभावका बीच पनि आफ्नो लक्ष्य छोडेनन्। आज उनी एमबीबीएस पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भएका छन्, जुन उनको मात्र होइन, सम्पूर्ण गाउँ र समुदायका लागि पनि गर्वको विषय बनेको छ। रामचन्द्रको परिवारको आर्थिक अवस्था निकै कमजोर छ। रोहिणी हवाबाट थुमहवा जाने बाटो छेउमा दुईवटा फुसको झोपडी छ। एउटामा उनको परिवार बसिरहेको छ भने अर्कोमा गोठ छ। बाटो पारी अर्को एउटा सानो कटेरो छ, जहाँ रामचन्द्रको हजुरबुबा, बुबा, आमासहित चारजना दाजुभाइ र दिदीबहिनीहरू हुर्किए। न पक्की घर, न नियमित आम्दानी, यही हो रामचन्द्रको बाल्यकालको परिवेश। उनका बुबा इन्द्रजित मल्लाहा माझी र आमा प्रेमलता मल्लाहा माझीको जीविकोपार्जन खेतीपाती, माछा मार्ने र सिङ्गडा लगाउने जस्ता परम्परागत पेसामै निर्भर छ। घरमा कुनै स्थायी आम्दानीको स्रोत छैन। दिनहुँको गुजारा चलाउन नै सङ्घर्ष गर्नुपर्ने अवस्थाबीच पनि यो परिवारले छोराहरूको पढाइलाई कहिल्यै बोझ मानेन। बुबा इन्द्रजित मल्लाहा माझी र आमा प्रेमलता मल्लाहा माझी आफ्नै दुःख सुख बिर्सेर खेतमा पसिना बगाउँदै, माछा मार्दै र सिङ्गडा लगाएर कमाएको सानो आम्दानी छोराको पढाइमा लगानी गरे। छोराको भविष्य उज्यालो होस् भन्ने एउटै चाहनाले उनीहरूले अनेक अभाव सहनु पर्यो।
एडमिसन गराएर त घर आएँ। त्यति बेलासम्म त खुसी नै थिएँ, तर फेरि अब त्यहाँ बस्ने खाने र कापी किताबको खर्चहरू कसरी मिलाउने भन्ने कुराको अलि त्यस्तो कुरा सोच्दा अब त्यो खुसी अलिअलि हराउँदै गयो जस्तो लाग्छ। अब घरको अवस्था अलि त्यति पनि राम्रो छैन। त्यही सामान्य अब खेतीपाती, त्यही माछा मार्ने र त्यही सिँगाडा लगाउने त्यही सब छ, व्यापार त छैन केही। अब त्यस्तो हुँदा अलि अब दिमागमा चिन्ता हुन्छ, तनाव हुन्छ कि कसरी अगाडि अब त्यहाँ गएपछि त्यहाँको खर्चहरू कसरी बेहोर्ने भन्ने अलि चिन्ता नै हुन्छ। अब थर्ड पटक अब हामी जस्तो गरिब मान्छेले अब यो प्रोग्रामहरूमा स्कलरसिप भएको छ भन्दैमा अब स्कलरसिप छोड्नु राम्रो होइन रे भनेर अब सुरुमा त्यही थियो कि कुनै न कुनैमा एडमिसन गराउँ भनेर। तर मेरो दाइले भन्नुहुन्थ्यो कि अलि मार्क राम्रै छ एमबिबिएसमा पनि। त्यो समाचार के थियो भने अघिल्लो वर्ष केही सिटहरू थपिन्छन् रे, अब सिटहरू थपियो भने कटअफ तल आउँछ, अलि चान्स धेरै हुन्छ भनेर फर्स्ट म्याचिङको रिजल्ट आउँदा ओपन स्कलरसिप्सहरू 452सम्म त्यसमा मैले आफ्नो नामभन्दा पनि ऱ्याङ्क देखेको थिएँ कि 452सम्म कसले पाएछ। त्यति बेला अब मेरो त्योभन्दा त पहिल्यै छ भनेर अनि त्यति बेला मैले थाहा पाएँ कि मेरो स्कलरसिप भयो भनेर।
सानैदेखि पढाइमा लगनशील रामचन्द्रले अभावलाई आफ्नो कमजोरी होइन, प्रेरणा बनाए। किताब किन्न गाह्रो, ट्युसन पढ्न असम्भव र सुविधाको कल्पनै गर्न नसकिने अवस्थाबीच पनि उनले आफ्नो मेधा र निरन्तर परिश्रमबाट चिकित्सक बन्ने सपना बुन्दै गए। आमा बुबा विपन्न भए पनि उनको प्रारम्भिक शिक्षा भने सिलौटिया बागेश्वरी बोर्डिङ स्कुलबाट दिलाए। मेहनत गरेर पढेका उनलाई त्यहीका शिक्षकको सहयोगमा भैरवाको साई ग्लोबल एकाडेमीमा निशुल्क रूपमा 12 कक्षासम्मको अध्ययन अगाडि बढाए। 12 पछि भने रामचन्द्रको सङ्घर्ष थप बढ्यो। उनको त्यो सफलतामा परिवारको निस्वार्थ त्याग र योगदान पनि लुकेको छ। दाजु दीपक मल्लाहा माझी पारिवारिक जिम्मेवारी सम्हाल्दै रामचन्द्रलाई पढाइमा ध्यान दिन सहज हुने वातावरण बनाउन सहयोग गरे। बहिनीहरू प्रेमलता र प्रेमशिला घरयासी काममा हातेमालो गर्दै दाजुको सपना पूरा होस् भन्ने चाहनासहित निरन्तर साथ र हौसला दिइरहे। परिवारका हरेक सदस्यको त्याग, सहयोग र विश्वासले नै आफूलाई कठिन क्षणहरूमा पनि अघि बढ्ने शक्ति दिएको रामचन्द्रको भनाइ छ। रामचन्द्रले खुल्लातर्फ प्रवेश परीक्षामा नाम निकालेका छन्। आरक्षणमा पर्न सामुदायिक विद्यालयमा पढेको हुनुपर्छ भन्ने उनले थाहा नै नभएको बताएका छन्। अहिले उनी जुम्लाको कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसमा अध्ययनको तयारी गरिरहेका छन्, तर मनमा अनेक डर खेलिरहेको छ। एमबीबीएस प्रवेश परीक्षा पास गरेपछि खुसीभन्दा बस्ने, खाने, कापी किताब र दैनिक खर्च कसरी धान्ने भन्ने चिन्तामा उनी छन्। माटोको चुल्होमा खाना पकाउँदै गरेकी आमा प्रेमलतालाई छोरीहरू हुर्किँदै गएको कारण उनीहरूको बिहेको चिन्ताले पनि सताइरहेको छ। छोरालाई 5.5 वर्ष के गरी बाहिर राखेर पढाउने भन्ने अर्को चिन्ता पनि थपेको छ।
अरे नीक त लागत बा, बाकी अब तनी घर के स्थिति तनी कुछ गंभीर बा। पढ़ावल गइल हम मजदूरी कइके उन्हें अब आगे चल के का हुई उनका, उहे स्थिति गंभीर बा। सोचल विचारल जात अब कैसे होई, कैसे खर्च पानी उनके चली। अभी तो बहोरल गइल कैसे नहीं, चार पांच जनी बाट, चार जना बाटे, सबके तो देखे भइल, एक मनई थोड़ो न बाटे। चारों चार जनी सब अभी शादी ब्याह भइले नहीं बा केहू के, दुई लड़की दुई लड़का बाटे।
बुबा इन्द्रजित मल्लाह भने अहिलेसम्म जेनतेन पढाएकाले छोरो ठूलो डाक्टर भएको हेर्ने रहर छ।
अनुभव त राम्रै भइरहेको छ हजुर। अब के गर्ने, अब घरको स्थिति पनि राम्रो छैन, कमाउने मान्छे पनि कोही छैन, कमाउने म एक्लै हो, खर्च पनि धेरै छ। अब काम पनि यहाँ देहातमा त्यति भेट्दै भेट्दैन, कहिले भेट्छ कहिले भेट्दैन, त्यही मजदुरी गरेर पढाउने मात्रै हो। को चोइस के बन्छ अब त्यसको माथि छ। मेरो त जिम्मेवारी जहाँसम्म थियो त्यहाँसम्म मैले पुर्याइदिएछु, अनि त्यसको चोइस हो कुन डाक्टर बन्छ। ठुलो डाक्टर भइदियो भने मलाई पनि धेरै खुसी हुन्छ।
रामचन्द्र मल्लाह माझीको कथाले स्पष्ट देखाउँछ कि स्रोतको अभावले सपनालाई रोक्न सक्दैन, क्षेत्रले छेक्न सक्दैन, तर सफलता प्राप्त गरेपछि पनि आर्थिक सङ्घर्ष तुरुन्तै समाप्त हुँदैन। आज रामचन्द्रको चिन्ता भविष्यका खर्चहरू कसरी व्यवस्थापन गर्ने भन्नेमा केन्द्रित छ, ताकि उनले चिकित्सक बन्ने आफ्नो सपना मात्र होइन, परिवारले देखेको आशालाई पनि साकार पार्न सकुन्। मार्चवारको सानो गाउँ देवानडीहबाट एमबिबिएस सम्मको यो यात्रा हजारौं विद्यार्थीहरूका लागि आशा, हिम्मत र प्रेरणाको उज्यालो दीप बनेको छ। भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।